इरानले पाकिस्तान मार्फत संयुक्त राज्य अमेरिकासँग सन्देश आदान प्रदानको प्रक्रिया निरन्तर जारी रहेको जनाएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले तेहरानले अमेरिकाबाट प्राप्त पछिल्ला प्रस्ताव र धारणा अध्ययन गरिरहेको जानकारी दिएका हुन्। सरकारी टेलिभिजनसँगको अन्तर्वार्तामा उनले पाकिस्तानका गृहमन्त्री मोहसिन नकभीको तेहरान भ्रमणले दुवै पक्षबीच आदान प्रदान भएका मस्यौदा प्रस्तावबारे स्पष्टता ल्याउन र संवादलाई सहज बनाउन भूमिका खेलिरहेको बताएका छन्। इरानले लेबनान लगायत सबै क्षेत्रमा युद्ध अन्त्य गर्न केन्द्रित रहेको उल्लेख गर्दै आफ्ना जफत सम्पत्ति फुकुवा गर्नुपर्ने, समुद्री मार्गमा अमेरिकाले गरेको हस्तक्षेप अन्त्य हुनुपर्ने र इरानी जहाजमाथिका शत्रुतापूर्ण गतिविधि रोक्नुपर्ने माग राखेको छ। इरानले सद्भाव र गम्भीरताका साथ कूटनीतिक प्रक्रिया अघि बढाए पनि विगतका घटनाका कारण वासिङटनप्रति गहिरो अविश्वास कायम रहेको जनाएको छ। इरानले ओमानसँगको सहकार्यमा होर्मुज जलडमरू मध्य क्षेत्रमा दीर्घकालीन सुरक्षा सुनिश्चित गर्ने संयन्त्र निर्माण गर्न चाहेको पनि उनले बताएका छन्। साथै समुद्री यातायात सुरक्षित बनाउन तटीय राष्ट्रहरूसँग सहकार्य गरी आवश्यक प्रोटोकल विकास गर्न आफू तयार रहेको इरानको भनाइ छ। केही दिनअघि इरानले 14 बुँदे प्रस्ताव अमेरिका समक्ष पेश गरेको थियो। हाल पाकिस्तानले दुवै पक्षका प्रस्तावलाई नजिक ल्याउने प्रयास गरिरहेको भए पनि अन्तिम सहमति भने भइसकेको छैन। यसैबीच इरानी राष्ट्रपति मसुद पेजेस्कियनले इरानले सधैँ आफ्ना प्रतिबद्धता पालना गरेको र युद्ध टार्ने प्रयास गरेको दावी गरेका छन्। उनले दबाव र बल प्रयोग मार्फत इरानलाई झुकाउन सकिने सोच भ्रम मात्र भएको उल्लेख गरेका छन्। इरान, अमेरिका र इजरायलबीच गत अप्रिल 8मा युद्धविराम भएपछि पाकिस्तानको राजधानी इस्लामाबादमा वार्ता भएको थियो, तर उक्त वार्ताबाट कुनै ठोस सहमति निस्कन सकेको थिएन। युद्धपछि इरानले होर्मुज जलडमरू मध्येमा नियन्त्रण कडा बनाउँदै अमेरिका र इजरायलसँग सम्बन्धित जहाजहरूको आवागमनमा रोक लगाएको थियो भने वार्ता असफल भएपछि अमेरिकाले पनि समुद्री नाकाबन्दी लागू गरेको छ।